नगरवासीका माग, उच्च चाहना र आवश्यकता तथा विभिन्न सीमितताका बीचमा काम गर्नुपर्ने अवस्था थियो। संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न र जिम्मेवार बनाए तापनि सीमित स्रोत, कानुन, नीति, संरचना र जनशक्ति अभावका कारण हाम्रो कार्यकालको सुरुवाती अन्यलपूर्ण रहे तापनि नगरवासीको सरोकार सम्बोधन गर्न इमान्दार प्रयत्न गर्दै अगाडि बढ्यौँ। यस क्रममा पछिल्लो 5 वर्षमा पूर्वाधार विकास, सम्पदा संरक्षण, विपद व्यवस्थापन, वातावरण संरक्षण, आर्थिक तथा सामाजिक विकास लगायतका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। ललितपुर महानगरपालिका देशकै अब्बल र अनुकरणीय काम गर्ने स्थानीय तहको रूपमा देशभित्र र अन्तर्राष्ट्रिय जगतमा समेत स्थापित हुन पुगेको छ। यस नगरलाई स्मार्ट सिटी, वातावरण मैत्री, कला र संस्कृतिको सहरको रूपमा अन्तर्राष्ट्रिय परिचय र छवि कायम गर्न महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। त्यस्तै निर्वाचनको समयमा घोषणापत्रका माध्यमबाट नगरवासीका बीचमा गरिएका केही बाचाहरू पुरा गर्न नसकेको बाध्यात्मक यथार्थ पनि हाम्रो सामुन्ने छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो कार्यकालमा सम्पादन भएका महत्त्वपूर्ण उपलब्धिहरू र सीमितताका कारणले सम्पादन गर्न बाँकी रहेका कार्यहरू समेतलाई विभिन्न समयमा विभिन्न मिडियाका माध्यमबाट सम्प्रेषण गर्दै आएका थियौँ। तर पनि समग्रमा विस्तृत विवरण नगरवासीहरूमाझ राख्न बाँकी नै थियो। नगरवासीको विश्वासबाट अनुमोदित भएर आएका हामी जनप्रतिनिधिहरूका काम, निर्णय, नतिजा सबै नगरवासीका सामु छर्लङ्ग हुनुपर्दछ र छन्। जनताको नासोको रूपमा यो जिम्मेवारी प्राप्त गरेपछि यसै जिम्मेवारी सम्पादन गर्ने क्रममा भए गरेका उपलब्धि तथा हुन नसकेका काम र त्यसको कारण जान्न पाउने नगरवासीहरूको अधिकार हो भने त्यसको फेरिस्त नगरवासी सामुन्ने राख्नुपर्ने हामी जनप्रतिनिधिहरूको कर्तव्य हो। यसै कर्तव्यलाई शिरोधार्य गर्दै पछिल्लो 5 वर्षका काम, कारवाही, उपलब्धि तथा बाँकी अपुरा विषयहरू समेतको समीक्षात्मक विवरण समेटिएको यो प्रेस नोट प्रस्तुत गर्न उपस्थित भएको छु। आजको यस सन्दर्भमा प्रजातन्त्र, लोकतन्त्र प्राप्तिमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्दै हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। यस बोर्डको कार्यकालमा महानगरपालिकाको कुल बजेट रु 23 अर्ब 52 करोड 81 लाख 48 हजार 981 पारित भएकोमा 13 अरब 33 करोड 83 लाख 35 हजार 814, यो चाहिँ फागुन मसान्तसम्मको खर्च भएको छ। राजस्वतर्फ जम्मा 7 अरब 76 करोड 44 लाख 48 हजार 214 सङ्कलन भई निम्न बमोजिमका उपलब्धिहरू हासिल भएका छन्। 1. पूर्वाधार सहरी सडक स्तरोन्नति। 5 वर्षको अवधिमा एस्फाल्ट कङ्क्रिट सहितको 1.5 इन्च मोटाइको 32 किलोमिटर सडक निर्माण सम्पन्न भएका छन्। 5वटा प्याकेजमा गरी 87वटा यस्ता सडक निर्माण भएका छन्। पूर्वाधार क्षेत्रतर्फ वडा स्तरीय तथा नगर स्तरीय गरी 7500 आयोजनाहरू सम्पन्न भएका छन्। स्मार्ट सडक बत्ती पहिलो चरणमा कुपुन्डोलदेखि पुलचोक मङ्गल बजार, पुलचोक जावलाखेल, लगनखेल सात दोबाटो रुटमा स्मार्ट सडक बत्ती जडान कार्य सम्पन्न भएको छ। यी 4वटा रुटमा जम्मा 679वटा स्मार्ट सडक बत्ती जडान भएका छन्। दोस्रो चरणमा एकान्त कुना, बुङ्गमती, सात दोबाटो हरिसिद्धि, सुनाकोठी, धापाखेलमा स्मार्ट सडक बत्ती जडान सुरु भएका छन्। यसमा जम्मा 1150वटा स्मार्ट सडक बत्ती जडान हुनेछन्। तेस्रो चरणमा ललितपुर महानगरपालिका अन्तर्गत पर्ने चक्रपथको दुवैतर्फ गरी 15.8 किलोमिटर स्मार्ट सडक बत्ती जडानको लागि सम्झौता भई कार्य अगाडि बढिरहेको छ। यो चाहिँ design build operate maintain and handover concept अन्तर्गत हुन गइरहेको छ। 3. इन्टेलिजेन्ट ट्राफिक बत्ती कुपुन्डोलदेखि जावलाखेलसम्म जडानको योजना सम्झौता भई कार्य प्रारम्भ भएको छ। 4.
यस अवधिमा महानगरबाट निर्मित सम्पूर्ण पूर्वाधार संरचनाहरू अपाङ्गता मैत्री रहेका छन्। मूलत वडा भवनहरू, विद्यालय भवन, पार्क, फुटपाथ लगायतका संरचना अपाङ्गता मैत्री छन् भने महानगर परिसरमा लिफ्ट जडान गरिएको छ। महानगरले सञ्चालन गरेको अपाङ्गता मैत्री ट्याक्सीले पनि अपाङ्गता भएका व्यक्तिको आवश्यकतालाई सम्बोधन गरेको छ। पूर्वाधार परियोजना निर्माण गर्दा वातावरणीय पक्षलाई महत्त्व दिइएको छ। पानीजन्य र हरियालीजन्य परियोजना ग्रिन एन्ड ब्लू प्रोजेक्टको अवधारणालाई अवलम्बन गरिएको छ। 8वटा पार्कहरू निर्माण भएका छन्। आधा दर्जनभन्दा बढी पोखरीको पुनर्निर्माण सम्पन्न भएको छ। सप्तपाताल पोखरी सहित राजदलगणभित्रका 2वटा समेत गरी 3वटा पोखरीको आधुनिकीकरण गर्दै पोखरी पुनर्स्थापना गर्ने कार्य सुरु भइसकेको छ। ती पोखरीहरूमा निकट भविष्यमै कमलको फूल फुलाउने योजना छ। 7. ललितपुर महानगरलाई वातावरण मैत्री र बस्नयोग्य सहर बनाउने योजना अन्तर्गत साइकल सिटी अभियान अघि बढाइएको छ, जस अन्तर्गत 32.5 किलोमिटर साइकल लेन निर्माण सम्पन्न भएको छ। त्यसैगरी ललितपुरभित्र पर्ने चक्रपथ खण्डमा अन्तर्राष्ट्रिय स्तरको साइकल लेन निर्माणका लागि काम सुरु भएको छ। फ्लाइओभर रिङ रोडको 5 स्थानमा इन्टरसेक्सन फ्लाइओभर र पुल्चोक कुपन्डोल फ्लाइओभरको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। उक्त योजना प्राविधिक, सामाजिक र वातावरणीय पक्षबाट सम्भाव्य देखिएको तथा आर्थिक सम्भाव्यतामा ठूलो लगानी गर्नुपर्ने प्राविधिक प्रतिवेदन प्राप्त भएकाले सङ्घीय सरकार सडक विभागलाई पत्राचार गरिएको र सो अनुरोधका आधारमा सडक विभागले चरणबद्ध रूपमा हाल ग्वार्कोमा इन्टरसेक्सन फ्लाइओभर निर्माण गर्न ठेक्का प्रक्रिया अगाडि बढाइसकेको छ। पुल्चोक कुपन्डोल फ्लाइओभरको हकमा सम्भाव्यता अध्ययन गर्दा केही घरहरू भत्काउनै पर्ने देखिएको छ। ललितपुरबाट काठमाडौँतर्फ जाने फ्लाइओभर जापान सरकारद्वारा निर्माण गरिने भनिएको तर त्रिपुरेश्वर माइती घरमा ल्यान्डिङ गर्ने फ्लाइओभर पनि बनि नसकेकाले हाललाई फ्लाइओभर निर्माणको काम प्राविधिक प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। सम्पदा निर्माण पुनर्निर्माण। ललितपुर महानगरले 5 वर्षको अवधिमा सम्पदा निर्माण र पुनर्निर्माणलाई उच्च प्राथमिकता राखेर काम गरेको छ। जनताको लगानीमा भीमसेन मन्दिर पुनर्निर्माण सम्पन्न भई सम्माननीय प्रधानमन्त्रीज्यूबाट हालसालै उद्घाटन भएको छ। देगु तलेजु मन्दिरको पुनर्निर्माण प्रारम्भ भएको छ। नरसिंह मन्दिर र भाइदेवा मन्दिरको पुनर्निर्माण भइरहेको छ। रुद्रायणी मन्दिर र बालकुमारी मन्दिरको पुनर्निर्माण सुरु भएको छ। बुङ्गमती स्थित श्री रातो मच्छिन्द्रनाथको मन्दिरको पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ। ऐतिहासिक समय फल्चा पुनर्निर्माण सम्पन्न भएको छ भने अन्य 75 भन्दा बढी फल्चाहरूको कलात्मक ढङ्गले निर्माण सम्पन्न भएको छ। अग्निशालामा तामाको छाना प्रतिस्थापन गरिएको छ, जसले गर्दा प्राचीन सम्पदा अग्निशालालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि मार्ग प्रशस्त भएको छ। अमूर्त सम्पदा। आर्थिक अभावमा ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व बोकेको जात्रा, पर्व, नाच लगायतका अमूर्त सम्पदा लोप हुन नदिन महानगरले अक्षय कोष स्थापना गरी त्यस्ता सम्पदाहरूलाई प्रवर्धन गर्ने नीति अङ्गीकार गरेको छ। जस अन्तर्गत कार्तिक नाचका लागि 1 करोड, रुद्रायणी नाचका लागि 50 लाख, हरसिद्धि नाचका लागि 50 लाख, अक्षेश्वर महाविहारलाई 20 लाख, पायो जात्रा खड्ग जात्राका लागि 25 लाख र बुङ्गमतीमा देखाइने नाङ्गाचा प्याखको लागि 10 लाख रुपैयाँको अक्षय कोष स्थापना गरिएको छ। हराएका मूर्ति पट्को टोलको लक्ष्मीनारायण र सुनाकोठीको बालकुमारी माई फिर्ता ल्याउन महानगरले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। 11. हरियो पारदर्शी बार। सहरको 3 ठाउँमा रहेका जीर्ण पर्खालको ठाउँमा हरियो पारदर्शी बार राखिएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसको मूल सडकतर्फ बुद्धि विकास मण्डलको खेल मैदान र जावलाखेल सदर चिडियाखानाको खेल मैदानमा यस्ता बारहरू लगाइएको छ। सीसीटीभी जडान। महानगरीय प्रहरी परिसर जावलाखेलसँग सहकार्य गरी स्मार्ट सडक बत्ती जडान भएका नगरभित्रका विभिन्न ठाउँमा सीसीटीभी जडान कार्य सुरु गरिएको छ।
म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लान तयार गरी क्रमशः लागू गरिँदै आएको छ, जस अन्तर्गत मंगल बजार र सुनधारामा एकतर्फी आगमन अर्थात् वान वे कायम गरिएको छ। महानगरपालिकाभित्रका 81,000 घरधुरीलाई सडक सञ्जालमा आधारित घर नम्बर वितरण गरिएको छ। पाटन सिटी डज not स्लिपको अवधारणा अनुसार महानगरमा पर्यटकहरूको बसाइलाई लम्ब्याउन व्यवस्थित र नेपालीपन झल्किने रेस्टुरेन्ट लगायतका गन्तव्य स्थानहरूको विकास र निर्माणलाई प्राथमिकता दिइएको छ। पर्यटन मार्ग निर्माण, कोसेली घर निर्माण तथा पाटनमा उत्पादन भएका हस्तकला सामग्री प्रदर्शन कक्ष सुरुवात गर्न लागि छ। ट्रङ्क लाइन प्रोजेक्ट अन्तर्गत लगनखेलदेखि पाटन दरबार क्षेत्र हुँदै शङ्खमूलसम्म 2.8 किलोमिटर ढल निर्माण कार्य सुरु भएको छ। यो ढल निर्माण सम्पन्न भएपछि वर्षाका समयमा मङ्गहिती, मङ्गलबजार, महापाल, पाटन दरबार क्षेत्र जलमग्न हुने समस्याको समाधान हुनेछ। यो परियोजना अन्तर्गत टेलिफोन, बिजुली र पानीको टेलिफोन यो परियोजना अन्तर्गत टेलिफोन, बिजुलीको तार पनि जमिन मुनि बिछ्याइनेछ। ढल निर्माणको गुरु योजना अन्तर्गत महानगरको वडा नम्बर 14, 15, 17, 23, 24 र 26मा ढल व्यवस्थापनको लागि गुरु योजना तयार भएको छ। 14, चालु आर्थिक वर्षमा फोहोर व्यवस्थापन परियोजनाको लागि ट्रिपर, क्लोज कम्प्याक्टर लगायतका सवारी साधनहरू खरिद गरी हस्तान्तरणको क्रममा छन्। यी सवारी साधनहरू चक्रपथ बाहिरका वडाहरूको फोहोर व्यवस्थापनमा परिचालन गरिनेछ। धुलो रहित महानगर बनाउन महानगरका दुईवटा ब्रुमरहरू प्रत्येक दिन बिहान सडकको धुलो उठाउन प्रयोग गरिएको छ। विपद व्यवस्थापन। विपद व्यवस्थापन कोषमा जम्मा हुने गरी प्रत्येक वर्ष बजेट विनियोजन गरिँदै आएको छ। वडास्तरीय योजना अन्तर्गतको बजेटबाट समेत प्रत्येक वर्ष 1 लाख अनिवार्य रूपले वडास्तरीय विपद व्यवस्थापन कोषमा छुट्याउनै पर्ने प्रबन्ध गरिएको छ। Ambulance should follow the fire brigade भन्ने अन्तर्राष्ट्रिय मान्यतालाई अनुसरण गर्दै विपद व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण जनशक्ति, संरचना, पूर्वाधार, उपकरण, सूचना आदिलाई एउटै छानामुनिबाट व्यवस्थापन गर्ने गरी दमकल, एम्बुलेन्स, सब वाहन, नगर प्रहरी बल सबैलाई नवनिर्मित भवनमा व्यवस्थापन गरिएको छ। यसै प्रयोजनको लागि अत्याधुनिक सुविधासहितको नयाँ एम्बुलेन्सबाट नगरवासीलाई सेवा दिने समेत सुरु गरिएको छ। दमकल, नगर प्रहरी र एम्बुलेन्स घटनाको जानकारी प्राप्त भएको 4 मिनटमा घटनास्थलमा पुगेका कारण चक्रबहिलमा तिहारका बेला भएको आगलागीमा थप क्षति हुन पाएन। विपद व्यवस्थापन प्रयोजनका लागि महानगरीय विपद व्यवस्थापन समिति क्रियाशील छ। महानगरीय विपद व्यवस्थापन कोष र कोरोना कोष स्थापना गरी विपद व्यवस्थापन कार्यमा प्रयोग र परिचालन गरिएको छ। विपद सामग्रीहरूको भण्डारण र इमर्जेन्सी अपरेसन सेन्टर EOC को स्थापना गरिएको छ। शिक्षा। गुणस्तरीय शिक्षाको प्रवर्धन र विकासको कार्यलाई महानगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। यसै क्रममा शैक्षिक सङ्घ संस्थाहरूको पूर्वाधार विकास गर्न, जनशक्तिको क्षमता विकास र शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र युग सुहाउँदो बनाउन नीतिगत प्रबन्ध र स्रोतको व्यवस्था गरिएको छ। ललितपुर महानगरले माध्यमिक, निम्न माध्यमिक र विद्यालय, निम्न माध्यमिक विद्यालय र प्राथमिक तहमा विषयगत रूपमा दरबन्दी मिलान गरेको छ। यसै क्रममा जम्मा 163 जना शिक्षकहरूको दरबन्दी व्यवस्थापन भएको छ। शिक्षकको दरबन्दी व्यवस्थापन 100% कार्यान्वयन गर्ने महानगर पहिलो स्थानीय तह बनेको छ। 50 वर्ष उमेर पुगेका 22 जना शिक्षकले शैक्षिक अवकाश योजना अन्तर्गत सुविधासहित अवकाश लिएका छन्। उक्त स्थानमा नयाँ शिक्षकको व्यवस्था गरी गुणस्तरीय शिक्षणको प्रबन्ध मिलाइएको छ। महानगरभित्र सञ्चालित सबै विद्यालयहरूलाई लागू हुने गरी कक्षा 3 सम्म नेपाल भाषाको पाठ्यक्रम स्वीकृत गरिएको छ। विभिन्न 6वटा सामुदायिक विद्यालयहरूमा व्यवस्थित कम्प्युटर ल्याबको स्थापना गरिएको छ। स्वास्थ्य सेवालाई गुणस्तरीय, भरपर्दो, भरोसायोग्य बनाउनको लागि ललितपुर महानगरले महत्त्वपूर्ण नीतिगत निर्णय गरी कार्यान्वयन गरेको छ। महानगरले खोप खरिद गरी 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोप PNV 13 लगाउन सुरु गरेको छ।
आफैले खोप खरिद गरी आफ्ना नागरिकहरूलाई निमोनिया विरुद्धको खोप लगाउने महानगर पहिलो स्थानीय तह हो। विश्वव्यापी कोरोना महामारी सामना गर्न पूर्व तयारी, उपचार तथा राहत सहयोगलाई समन्वयात्मक ढङ्गले एकीकृत रूपमा अघि बढाइएको छ। यस क्रममा CICT team गठन गरिएको, RDT antigen परीक्षण र टेलिमेडिसिन सेवालाई चुस्त बनाइएको थियो। एन्टिजेन, RDT र PCR परीक्षणबाट 10,711 जनाको कोरोना परीक्षण भएको थियो। कोरोनाको पहिलो लहरमा सातदोबाटो स्थित एन्फाको होस्टेल लगायतका 3 स्थानमा व्यवस्थित क्वारेन्टाइन सञ्चालन गरिएको थियो। कोरोना नियन्त्रणका लागि गरिएको बन्दाबन्दी लकडाउनको समयमा महानगरले G to G, government to government प्रक्रियाद्वारा राहत सामग्री खरिद गरी महानगरवासीलाई वितरण गरेको थियो। ललितपुर महानगरले अक्सिजन जडित HBU सहितको 2वटा आइसोलेसन केन्द्र सञ्चालन गरी कोरोना प्रभावितको निःशुल्क उपचार गरेको थियो। ती आइसोलेसनबाट 761 जनाले सेवा लिएका थिए। ललितपुर महानगरपालिकाले उमेर समूह, पेसागत आबद्धतालाई प्राथमिकता दिएर खोप कार्यक्रम सञ्चालन गरेको थियो। हालसम्म महानगरले 1,82,203 जनालाई पहिलो मात्रा, 1,89,907 जनालाई दोस्रो मात्रा र 75,817 जनालाई चैत्र 14 गतेसम्म तेस्रो मात्रा कोरोना विरुद्धको खोप लगाइएको छ। त्यसो त मानवीय जीवनलाई मौद्रिक मूल्यमा मापन गर्न सकिँदैन, तथापि महानगरपालिकाले नगरवासीको पीडामा साथै भएको अनुभूति दिलाउन कानुनी प्रबन्ध गरी चरणबद्ध रूपमा उपचार तथा राहत सहयोग हस्तान्तरण सुरु गरेको छ। हालसम्म 919 जनाले यो आर्थिक राहत पाएका छन्। अक्सिजन प्लान्ट। कोरोना कहरका बेला अक्सिजनको चरम अभाव झेलिरहेको पाटन अस्पताललाई ललितपुर महानगरपालिकाले अक्सिजन प्लान्ट जडानको लागि 1 करोड रकम हस्तान्तरण गरेको छ। उक्त अक्सिजन प्लान्टबाट अस्पतालमा उपचार गर्न आउने देशभरका नागरिक लाभान्वित भएका छन्। सम्मान पुरस्कार। साहित्यकार संस्कृतिविद मुलुकका गहना हुन्, जीवित छँदा नै उहाँहरूको सम्मान गर्नुपर्छ भन्ने अभिप्रायले महानगरपालिकाले संस्कृतिविद वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी 100 वर्ष प्रवेश गरेको अवसरमा एक वर्षभरि विभिन्न कार्यक्रम आयोजना गरेको थियो। त्यस्ता कार्यक्रम अन्तर्गत शताब्दी पुरुष सत्यमोहन जोशीको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशन र उहाँको तस्बिर अङ्कित स्मारिका सिक्का निष्कासन गरिएको थियो। साथै महानगरले उहाँको हिँडडुललाई सहज बनाउन ड्राइभर सहितको सवारी साधन र सुरक्षा गार्डको व्यवस्था पनि गरिएको थियो। साथै हामीले उहाँद्वारा लेखिएको अप्रकाशित 5वटा पुस्तक पनि हामीले प्रकाशित गरेका थियौँ। खेलाडीलाई सम्मान र प्रोत्साहन। ललितपुर महानगरले खेलाडीलाई सम्मानसहित प्रोत्साहित गर्न मेयर, उपमेयर कप प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको छ। साथै विभिन्न लिगका विजेताहरूलाई पुरस्कृत गरेको छ। सामाजिक सुरक्षा योजना कार्यक्रमलाई थप प्रभावकारी बनाउन महानगरपालिकाले महानगरभित्रका ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा ज्येष्ठ नागरिक सम्मान स्वरूप जनही 5000 उपलब्ध गराउँदै आएको छ। अन्तर्राष्ट्रिय छवि र परिचय। विगत 5 वर्षको अवधिमा ललितपुर महानगरपालिका अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र स्थापित गर्न सफल भएको छ। यसै क्रममा ललितपुर महानगरपालिका विश्वको 35औं कला नगरी घोषित हुन सफल भएको छ। ललितपुर महानगरपालिका एसिया प्रशान्त क्षेत्रका 135 नगरपालिका, दिगो सहरी विकासमा कार्यरत गैर सरकारी र अनुसन्धानमूलक संस्थाहरू आबद्ध रहेको सिटीनेटको निर्वाचित कार्य समिति सदस्य बनेको छ। मैले यस बोर्डको कार्यकालमा भए गरेका कामहरूको समीक्षात्मक टिप्पणी प्रस्तुत गरेको छु। महानगरको सकारात्मक छवि कायम हुन सक्नुमा सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूको महत्त्वपूर्ण योगदान रहेको छ। त्यस्तै गरी विकासप्रेमी, कर्मठ, जिम्मेवार वडा अध्यक्षज्यूहरू, विषयगत समितिका संयोजकज्यूहरू, सम्पूर्ण नगर सभासद सदस्यज्यूहरू, सल्लाहकारज्यूहरूको अथक योगदान समेत अमूल्य रहेको छ। नगरसभा र बोर्ड बैठक लगायत विषयगत समिति र वडा समितिबाट भएका निर्णयहरू कार्यान्वयन गर्न, नीति तर्जुमा गर्न र समग्र व्यवस्थापकीय भूमिकामा हर तरहले खटिनुहुने प्रमुख प्रशासकीय अधिकृत लगायतका सम्पूर्ण कर्मचारीहरूको भूमिका अत्यन्तै सराहनीय छ। त्यसैगरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, सूचना सम्प्रेषण र महानगर परिवारलाई खबरदारी गरी सहयोग पुर्याउनुहुने मिडियाकर्मी महानुभावहरू लगायत सबैको साथ र सहयोगबाट महानगरपालिकाले सफल कार्यकालको रूपमा आफ्नो अवधि सम्पन्न गर्न सकेको हो। म सबै महानुभावहरूप्रति नगरसभाको तर्फबाट, कार्यपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। राम्रो नगर हाम्रो नगर बनाउने महाअभियानमा आगामी दिनमा जो जहाँ भए पनि एकजुट भएर लाग्नेछौँ, लागौँ भन्ने आग्रह र प्रतिज्ञा समेत व्यक्त गर्दछु।